त्यो पारी पाखैमा, त्यो पारी पाखैमा।
ल सो गाइज, म चाहिँ फाइनली अब दिपेश सरले चाहिँ बाइक चलाइराख्नु भएको छ, एकदमै बिस्तारै चलाउनु भएको छ, किनकि स्पिडमा चाहिँ किन चलाउनु हुन्न भने उहाँले चाहिँ किनकि बाइक बिग्रिन्छ नि त। अब हामीसँग त्यति धेरै पैसा पनि छैन साथीहरू। अब बाले फेरि यही बाइक पनि फेरि बिगारेर लिएर आइस भन्लान् होइन। अब मेरो आफ्नै बाइक लिएर आएको भए त म त्यति टेन्सन मान्ने थिइनँ। अब फेरि साथीको बाइक हो नि त। अब साथीको बाइक भइसकेपछि चाहिँ अब साथीको बाइक चाहिँ फेरि हामीले एकदम धेरै जतन गरिदिनु पर्ने हुन्छ कि साथीहरू। त्यही भएर पनि बिस्तारै चला बिस्तारै चला भन्दै अझ मैले अझ यहाँ पछाडिबाट गाली गर्दै हेर्नु साथीहरू, म कतिसम्म माया मान्छु साथीलाई भनेर हेर्नु साथीहरू।
धेरै स्पिड
यस्तो माया मान्ने साथीहरू त तपाईँहरूले कहिले खोजेरै पाउनुहुन्न कि फेरि हामी यस्तो मिल्ने साथी गाइस। बिहानमा अब हामीलाई केही मतलबै थिएन नि, बिहान भात खाने अनि जाने खोला पौडी खेल्ने, अनि पौडी खेल्ने जान्थे दिनभरि। हामी त एक दिन त साथीहरू बिहान 10 बजेबाट 9 बजेबाट बेलुका 6 बजीसम्म खोलामा दिनभरि के साथीहरू, त्यस्तोसम्म गरेको हो साथीहरू हामीले। अलिअलि त होइन, हाम्रो यहाँ भने तपाईँलाई साध्य नै छैन। ल साथीहरू, मेरो जस्तै बाइक हेर्नुहोस्, टक्क नयाँ रहेछ यो चाहिँ।
उता गएर आउँला।
मेरो चाहिँ भइरहेकै छ, खैर केही छैन, मलाई काम दिए त भइहाल्यो साथीहरू। त्यस्तो अब त्यो बाइकको रूप खाने होइन, केही होइन होइन, अब आफूलाई काम दिए भइ नै हाल्यो।
हेर्दा पनि दामी देखिन्छ है उता।
के एकदम नाइस देखिन्छ। अब हामी अगाडिबाट सिनेमाटिक हेरौँ है त साथीहरू। त्योहरू हामी यहाँबाट यतापट्टिको भ्यू हेर्नुहोस्, पहाडतिरको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै
पहाडतिर झर्छ।
हजुर। अब पहाडतिर झरेर के नि त नि फेरि यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ।
जाम उता काट्ने ठाउँ
फेरि पैसा सैसा पनि धेरै बोकिएन, ल्याङ हुन्छ कि फेरि।
बेलुका त बेसी आउँछ। फेरि मैले बोक्नु।
यस्तो यो बाटो चाहिँ पिच हुन पर्ने के। यस्तो हेर्नु न साथीहरू, यो नुवाकोट जाने बाटोको हालत देख्नुहोस् तपाईँहरूले। यो बाटो चाहिँ नुवाकोट पुग्ने बाटो हो, हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी ट्याक्क अहिले यो उसमा आइपुगेका छौँ। यो चाहिँ के हो, वडा कार्यालय हो क्या यो यहाँको, यो नुवाकोटको चाहिँ के भन्छ अरे, नुवाकोट भन्न आएको छ, सरी गाइज, मोटिहानको चाहिँ यो वडा कार्यालय होला जहाँसम्म लाग्छ कि पुलिस चौकी त होइन नि यो, होइन यो वडा कार्यालय होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि यता पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ स्कुल रहेछ, यो चाहिँ यहाँको के भन्छ मोटिहानको स्कुल होला यो। अब त स्कुल शनिबार बिदा भएको छ साथीहरू। यहाँ दुईवटा स्कुल छन् है, बोर्डिङ नि छ है यहाँ यतापट्टि, यता कता बोर्डिङ पनि छ अरे। अनि यहाँ चाहिँ यो चाहिँ देखिराख्नु भएको यो चाहिँ सरकारी स्कुल होला, पहेँलो रङले उस गरिएको छ। अनि त्यहाँ चाहिँ कामहरू हुँदै रहेछ। यो चाहिँ वडा कार्यालय होला सायद, जहाँसम्म लाग्छ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन साथीहरू, सायद वडा कार्यालय होला अथवा पुलिस चौकी के हो होइन, म त्यति थाहा भएन। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दामी भ्यू देख्न सक्नुहुन्छ, बवाल छ। अझ यहाँभन्दा पनि ऊ उतापट्टि हेर्नु साथीहरू, त्यो उता के अरे दामगाडेको स्कुल मुनतिर त्यो सालुङ्गे डाँडातिर चाहिँ अझ दामी देखिँदो रहेछ यहाँबाट, बवाल छ। अब हामी यहाँ मोटिहानको एकदमै त्यो भ्यू टावरमा जानेछौँ। त्यो भ्यू टावरभरि त मान्छेहरू हुनुहुन्छ एकदमै धेरै, भरि हेरेर चाहिँ भ्यू टावरभरि क्यार्नी दिपेश मान्छे रहेछ नि यार डह्रो त्यो टावर उस भ्यू टावर
सुसेलीले लाएर मोहनी, लाएर मोहनी, कहाँ लुकी बस्या थियो बैगुनी।
मोटिहानको ट्याक्क यो उसमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट पोखरा चाहिँ बब्बालै लास्टै दामी देखिँदो रहेछ। अस्ति नै पनि आम्न त आइएको थियो, अस्ति नै आउँदाखेरि त त्यति राम्रो देखेको थिइनँ मैले, यस्तो बबाल त मानेको थिइनँ, तर आज चाहिँ मौसम खुलेको कारणले गर्दाखेरि चाहिँ एकदमै बबाल भ्यू हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ हाम्रो दिपेश सर हुनुहुन्छ, एके Dipesh Paudel, one and only AK Dipesh Paudel.
या अन एन्ड अन्ली होइन।
ल अब चाहिँ हामी यहाँ मोटिहान लेखेको उस बोर्डमा चाहिँ हामी एउटा दुईवटा फोटो हान्छौँ र हामी चाहिँ अनि पहाडतिर चल्छौँ। ल सो राइट गाइस, हामी चाहिँ फाइनली पहाड आ चुका है। हिन्दी के बोल्ने, हिन्दी का बोल्ने हो क्या? ओए झन्डै एक्सिडेन्ट भएन त यार गाइस, त्यो हरिण हानेको पनि सुन्दैन यार गाडीले है। गाइस अहिले चाहिँ हामी यो छोरेपाटन होइन, छोरेपाटनतिर डेभिस हलतिर छौँ।
डेभिस
अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ आजको चाहिँ हाम्रो सरङकोट हुन्छ होला सायद होइन, सरङकोटसम्म जाने हाम्रो प्लान हो के अरे गाइस। अब खासमा त हामी जाने भनेको चाहिँ भाटखोलातिर चिप्लेटी चौर जाने भन्ने प्लान थियो, अनि चिप्लेटीतिर जाने चाहिँ हाम्रो क्यान्सल भएर अनि नुवाकोटतिर जाने भयो।
त्यही भएर फेरि प्लान चाहिँ चेन्ज भएर चाहिँ हामीले बेगनास तालतिरको चाहिँ हामीले राख्थ्यौँ, किनकि अब सरङकोट पनि टाढै छ अरे, अब बेगनास ताल पनि टाढै, अब सरङकोट भन्दा चाहिँ बेगनास तालतिर जाऊँ त भन्यो दिपेले चाहिँ। अनि त्यही भएर पनि अब हामी अब बेगनास तालतिर चल्दिन लागेको गाइस।
यहाँबाट हाम्रो
अनि यहाँ चाहिँ अहिले चाहिँ यो लाइट सिस्टम हुन्छ साथीहरू, यो पृथ्वी चोकमा चाहिँ यो लाइट सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यहाँ एकछिन कुदिनु पर्ने हुन्छ टक्क लगाएर होइन। अनि गाइस हेर्न सक्नुहुन्छ हाम्रो बाइक होइन, अहिले चाहिँ एकदम घाम लागिरहेको छ नि, जे होस् मजा हुन्छ आज टक्क। दिपेशलाई घाम त भएन नि, भएन, ठिक छ ठिक छ, जे होस् मजा हुन्छ आज।
घाम भएन, हावा खाइयो त।
जे होस् पौडी खेल्दिन पनि सकिन्छ फेरि गाइस, हामी त केही भरै हुन्न के, कता जान्छौँ भन्ने हामीलाई थाहा हुन्न। तिनवटा प्लान चेन्ज भइसक्यो गाइस हाम्रो। अब घरबाट हिँड्ने बेला चाहिँ कहाँ जाने भनेर हिँडेको थियौँ, अहिले कहाँ आयौँ, अब फेरि कहाँ जान्छौँ होइन। ए अहिले फेरि अब त्यता जाने उस प्लान भइरहेछ, त्यो पनि चेन्ज हुनसक्छ होइन केटा?
अँ
आज त लास्टै कि है। ए ल साथीहरू,
लाग्यो आफै
ल सो अलराइट गाइज, हामी चाहिँ फाइनली
चिथरमा आयो भने त हेलमेटले हानिदिन्छु, हेलमेटले हानिदिन्छु।
ढुक्क म यो स्टिकले बजाइदिन्छु त्यसको थाप्लो फुट्ने हो। ल साथीहरू, हामी फाइनली आइयो बेगनास तालमा छौँ अहिले चाहिँ हामी। ट्याक्क तल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ ताल हो, बेगनास ताल। यो यस्तो स्थान हो कि यो भौगोलिक हिसाबले के भन्छ केटा? ल हाम्रो दिपेश सर हजुर
यो भनेको कस्तो भन्दाखेरि हामी चाहिँ जब सानो हुँदा हामीले यहाँ चाहिँ अब आएर नुहाउने गर्थ्यौँ। अब हाम्रो भनेको नुहाउने ठाउँ भनेको त्यो जन्मजातै यहीँ हो। अब हामी पानी खान पऱ्यो पनि यही तालको पानी खाने, यहीँ नुहाउने, यहीँ कपडा धुने, के गर्न पऱ्यो भने पनि यहीँ आउने। अझै पनि हामी यहीँ आउँदैछौँ पानी खान। हामी वहाँ 35 किलोमिटर ट्राभल गरेर पानी खान यहाँ आएको छौँ।
आइपुगेका छौँ
अब जाँदा जाँदा तिर्खा मऱ्यो भने फेरि आउने हो, हाम्रो बासै यहीँ हुन्छ। हामीले चाहिँ के निर्णय गरेछौँ भन्दाखेरि यता देखाउनु त, ओ यस्तै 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 रुखमा यस्तै यस्तै रुखहरू काटेर झोपडी बनाएर हामी बस्ने चाहिँ निर्णय गरेको छौँ।
अन्त माथि
यदि तपाईँहरू पनि हामीसँगै बस्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी यस्तो घर बनाइदिन्छौँ।
बासस्थान हाम्रो। फोन नम्बर
अनि हामी अब फेरि अब यत्तिकै गर्ने मान्छे त होइन, अलिअलि हामीले पनि लिन्छौँ कटकटै।
कटकटे धाम मूल्य
अब कति सक्नुहुन्छ तपाईँ सहयोग गर्नु, हामी यस्तै घर बनाइदिन्छौँ।
यसो सहयोग गर्नु होला, हामी घर बनाइदिन्छ तपाईँहरूलाई होइन।
अलिअलि हामीले खासै भोक पनि लागेको छैन कि, किन भन्दाखेरि हामीले आउँदाखेरि अलिअलि धुलो पनि खाएको छौँ है।
बाटोको स्थिति परिस्थितिले
अब हाम्रो आँखा पनि अब गाँजा खाएन भन्नु, अब त्यो धुलोले त्यस्तो भइहाल्छ।
राता राता छन्।
ठिकै छ। अब हाम्रो यता सरलाई सपोर्ट गर्नुहोस्, अब सब्सक्राइब गर्नुहोस् है।
हजुर
अब त्यो रातो देखिने त्यो बटनलाई चाहिँ कालो बनाइदिनुहोस्, सब्सक्राइब बटनलाई।
हजुर,
त्यो लाइक भन्ने यस्तो त्यो ल्याप्चे देखाउँछ यस्तो बुढी औँला हो, त्यो बुढी औँलालाई भात्तिनुहोस्, त्यो उम्लो राखेर भात्तिनुहोस्, भात्तिनुहोस् के त्यो त्यसलाई भात्तिनुहोस्।
भात दिनुहोस्, उम्लो राखेर कामै छैन, कामै छैन त्यो बुढी
अनि एउटा कमेन्ट बक्स भन्ने एउटा बक्स आउँदो रहेछ, त्यो बक्स के ठुलो छ र, त्यो सानो त छ, त्यसलाई भरेर कतिसम्म अट्छ रहेछ ट्राई गर्नुहोस्, त्यसलाई पुरै भरिदिनुहोस् है।
त्यो बक्समा गएर अनि ट्राई गरौँ त गाइस, त्यो कमेन्ट बक्स ट्राई गरौँ त कतिसम्म कमेन्ट गर्न मिल्दो रहेछ के।
अनि एउटा सेयर भन्ने बटन आउँछ, त्यसमा दबाइदिनुहोस् त के हुँदो रहेछ, एक फेर विचार गर्नुहोस् त। त्यो सेयर भन्ने बटन दबायो भने त मान्छे गर्भवती महिला पनि पुरुष हुन्छ भन्ने मैले सुनेको थिएँ, हजुरहरूले विचार गरिदिनु त।
अरे यार यो कुरा सही हो, सही हो, सही हो गाइस,
सेयर बटन दबाएपछि गर्भवती महिला पुरुष हुन्छ अरे, यसलाई ट्राई गर्नुहोस् त हजुरले।
पुरुष हुन्छ अरे गाइस, सुन्नुभयो गाइस? यो एउटा सत्य पनि हो गाइस होइन।
यदि तपाईँको घरमा महिलाहरू गर्भवती हुन सकेको छैन भने लाइक बटनमा क्लिक गर्नुहोस्।
भने यो गर्नुहोस् अनि
क्लिक गरेको 5 मिनटमै सुरु।
ए सही हो गाइस। ल माथितिर चाहिँ यो के भन्छ, लाहुहरूले चाहिँ चाहिने कुरोमा हामीलाई हल्का डिस्टर्ब हानेको अवस्था।
के म्याउ
यो चिथरे बाल भएर हामी काम कहाँदेखि यही मोबाइलले बजाइदिनु त ढुक्क। हामी त डराइन्न है गाइस, यस्तो लाहु साहुसँग चाहिँ हामी डराउने मान्छे होइन, किनकि हामी भनेको गाउँले ठिटो होइन, हामीतिर गाउँतिरबाट आएको केही मतलबै छैन यस्तो लाहु साहुलाई त सायद यही सेल्फी स्टिकले हानेर हामीले लखेटिदिन्छौँ होइन दिपेश।
मैले त हेलमेटले हानिदिन्छु। हो
ल यतापट्टि चाहिँ यहाँ बेगनास होइन माछा मार्नु हुँदैछ दाईहरूले, देख्न सक्नुहुन्छ। हामी पनि मार्न हुन्छ साथीहरू, उस ल्याइएन कि त बल्छी हो कि के भन्ने हुन्छ नि, त्यो चाहिँ हामीले ल्याइएन। अब हातैले मार्न सकिन्थ्यो, तर हामीले मार्न त हातैले मार्न सक्छौँ, तर पनि के हातलाई के दुःख दिइराख्नु भनेर चाहिँ अनि छोडिदिएको। जे होस् मजा आइरहेछ यस्तो जङ्गलमा हिँड्नुको यो छुट्टै होइन, यस्तो मजा हुन्छ कि।
त्यो मजा छ।
अझ तै पनि हामी फेरि दुईजना साथी कि फेरि हामी फेरि साथीहरू त्यस्ता लेडिजहरू लिएर हिँड्ने मान्छे होइन कि, हामी भनेको एकदमै होइन हुन्छ नि गाउँले पारामा लेडिजहरूलाई हामीले लाख्न नि परेन हाम्रो समूहमा।
लेडिजहरूले त हेर्न नि परेन हामीलाई, त्यो नि
हामीले लेडिजहरूलाई राख्न पनि परेन हाम्रो समूहमा।
यस्तो हो, त्योभन्दा पनि अब हाम्रो अब हामी भनेको छुट्टै हो कि।
हामी भनेको छुट्टै स्टाइल होइन।
अब हेर है, हामी कहाँ कहाँ आउने भनेर आएको थियौँ, यहाँ आयौँ नि, हाम्रो डेस्टिनेसन यो हुँदै होइन,
हामी अब खासमा हामी साथीहरू आज होइन, लाइक आज हामी हाम्रो यात्रा चाहिँ हाम्रो चिप्लेटी चौरको थियो वास्तवमा, चिप्लेटी चौरको यात्रा थियो वास्तवमा।
हाम्रो
अनि लाइक हाम्रो फेरि के अरे पूर्व के, ए पश्चिमबाट पूर्वको यात्रा के हाम्रो फेरि यो यात्रा पनि यस्तो हुन लाग्यो।
पश्चिमबाट पूर्व आइयो हामी, पश्चिम जाने भनेको पूर्व निस्क्यो।
अब हामी यस्तो यस्तो गर्दै हिँड्यौँ भने त कहाँ पुगिन्छौँ यार हामी।
अर्कोचोटि चाहिँ काठमाडौँ जाने भनेको छौँ हामी।
काठमाडौँ जाने भनेर हिँडेको मान्छे बुटोल भइरह पुग्ने भइयो कि हामी अब यस्तै ताल हो भने त है। यस मजा आइरहेछ।
हामी त खास पछि त मटिहान मात्र जाने भनेको हो नि त।
मोटी खाने भन्नु जाने भनेर आएको यतातिर आइयो कि यहाँ आउने त केही उसै थिएन कि।
अनि त्यहाँपछि हामी सरङकोट जाने भनेको, अनि सरङकोट जाने भनेको होइन र, अनि यता आइयो
अँ के हेर्नुहोस् मान्छेहरू पनि हुनुहुन्छ टक्क लगाएर। हामी अब झर्दैछौँ बिस्तारै बिस्तारै दुईजना दाजुभाइहरू। आज चाहिँ म त्यति धेरै बोलिनँ साथीहरू, बोल्ने भने त म खत्रै तरिकाले पनि बोल्थेँ, के मुखलाई दुःख दिइराख्नु भनेर चाहिँ हल्का आज सामान्य टटर मटर बोल्दैँ भने चाहिँ चल्दै अब बिस्तारै बिस्तारै जान्छ। अब आज हामी घर चाहिँ कति बजी पुगिन्छ त दिपेश?
हामी। अब कति बजे जाने? अब हामी अब आइसकेपछि अब यत्तिकै जाने कुरो भएन, अलिअलि यो जङ्गलमा भूतहरूलाई खेलाउन पर्यो, भूतहरूसँग यसो रमाइलो गर्नै पर्यो।
हाम्रो भएन भएन त्यो त भएन, खेलाउनै पर्यो, रमाइलो गर्नै पर्यो।
गर्दाखेरि चाहिँ अब राति 1 बजीसम्म चाहिँ यहीँ बसिन्छ।
अँ त्यही हो त।
अनि त्यहाँपछि चाहिँ अब घर पुग्दा कति बज्छ, भोलि बिहान 6 बजीसम्म पुग्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो।
बिहान बिहान 6 बजीसम्म पुग्यो म। के सही हो, पुग्यो,
यहाँ अब भूतहरूले अब कतिको भुलाइदिन्छन् हामीलाई, हामीलाई सायद भूतहरूले भुलाउँछन् होला।
भुलाइदिन्छन् हामीलाई अब होइन,
अब 1 बजे भएपछि अब भूतहरूसँग गफ गर्नै पर्यो, चिया कफी खानै पर्यो, अब हल्का अब अरू कुरा नगरौँ।
गफ गर्नै पर्यो त्यो, अब खानै पर्यो। अब अर्धै पुऱ्याउने के पञ्चासीबाट उता कहाँ अरे उस के हो रामचेरीभित्र पुऱ्याइदिने कि त्यस्तो कुरा गर्दा कि अब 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 भनेर कहाँबाट कुरा
अब हामी अब
ए लास्टै हानिदिने कि दिपेश। ल गाइस हामी चाहिँ अब टक्क डुल्दैछौँ होइन दाजुभाइहरू। पछाडि हाम्रो दिपेश कति राम्रो देखिएको छ दिपेश आज त आमामामा टल्किएर फेरि।
म राम्रो होइन के, म के भन्छु यसलाई,
ल साथीहरू हेर्न सक्नुहुन्छ ताल एकदमै दामी होइन, टलक्क टल्किरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी तालमा पनि गएर हामी अहिले पौडी खेल्न सक्छौँ होला सायद। अब हाम्रो टाइम त त्यति धेरै त छैन, हामी चाहिँ एकदमै टाइमको एकदमै हामीलाई के भन्छ अरे
टाइम भनेको एक प्रकारको समय हो, समयलाई हामीले रोक्न सकिन्न, समय चलिरहन्छ, घुमिरहन्छ घडी।
समय हो, रोक्न सकिन्न, तर पनि हामी प्रयास चाहिँ गर्छौँ साथीहरू पौडी खेल्ने, तर सायद खेलौँला हुनसक्छ।
अब हाम्रो अब जे छ नि जे पनि हुनसक्छ, पौडी खेल्न पनि सकिन्छ। अब हाम्रो अब खासै प्लान बिना चल्छ जिन्दगी, तर यस्तै ठिक हो कि होइन?
अँ के प्लान्स, अँ त्यो त एकदम राइट है साथीहरू हाम्रो।
हेर्न मान्छे कति 3-4 दिनदेखि टाउको दुखाउँछन् कतै जाने अनि त्यसैको टेन्सन हुन्छ।
अँ यस्तै हो, ठिक हो। अनि जाने भनेर त्यसैको टेन्सन मात्रै हुन्छ क्या,
हामी बिहान भेट भयो जाम भनियो, अब जाने भनेको अन्त आइयो यहाँ।
जाम हाम्रो केही। अनि आइयो टक्क डुलिरहेछौँ, घाम पनि भइरहेछ, जे होस् छाता ल्याएर नि क्यार्ने हो र हामी वनमान्छेलाई छाता ओढेर पनि केही हुनेवाला छैन साथीहरू। वास्तवमा कालो मान्छेलाई जति जन्मजातै कालो भएपछि कसरी गोरो हुने नि त हामी साथीहरू, ल भन्नुहोस्।
कालो मान्छे जति छाता ओढे नि गोरो हुन्न,
जन्मजातै कालो भएपछि त क्रिम पाउडर लाएर छाता ओढेर हामी सेतो भइन्छ त नि।
भइँदैन भइँदैन,
त्यो क्रिम पाउडर किन लाउनु पऱ्यो भनेको साथीहरू, त्यो लाएर के हुन्छ ल भन्नु, हामी नेचुरल जे छ त्यहीमा रमाउन।
परेन। ल हेर अब यहाँ हेरौँ न, पखानु रोक्नु।
अँ ल
ल यहाँ यसरी देखाइन। ल यो भनेको अब तैँले अहिलेसम्म केही लाएको छस् कि लाएको छैनस् फेसमा?
अँ केही लगाएको छैन,
पाउडरहरू क्रिमहरू तैँले लगाएनस्? मैले के लाएको छु होला अहिलेसम्म?
केही लगाएको छैन, तैँले पनि केही लगाएको छैन।
मैले एक चिज मात्र लाएको छु, के?
के लगाएस्?
साबुनको डल्लो।
साबुनको डल्ला। ल साथीहरू यो त हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो के बेगनास तालको यो डुङ्गाहरू छन् यहाँ टन्नै, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै घामले गर्दाखेरि चाहिँ टल्केर चाहिँ त्यति राम्रो आइरहेको छैन होला भिडियो चाहिँ।
अहिले चाहिँ चर्कियो घाम।
अहिले चाहिँ लास्टै चर्किरहेको छ घाम पनि। अब हामी अगाडि यात्रा गर्दैछौँ, सायद अब हामी कहाँसम्म हुन्छ आजको यो घुम्ने हाम्रो जमर्को हो साथीहरू।
कालो मान्छे रातो यस्तो। एउटा शीतलोमा ठाउँमा गएर एकछिन बसौँ अनि घरतिर लाग्ने।
बसौँ अनि त चल्दैम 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 चट्ट लगाएर होइन। ल साथीहरू यो बेगनास ताल यो चाहिँ एकदम सुन्दर दृश्य हामी अगाडि देख्न सक्छौँ।
सुन्दर शान्त विशाल।
अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँलाई म यो एक चिज देखाउँदैछु होइन। यो चाहिँ डुङ्गा हो, त्यो डुङ्गा चाहिँ यसरी बनाइँदो रहेछ होइन, टक्क देख्न सक्नुहुन्छ। पुरानो डुङ्गा रहेछ यो चाहिँ, यसलाई चाहिँ मर्मत गर्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तल चाहिँ यस्तो हुँदो रहेछ, काठको हुँदो रहेछ। अनि यहाँ चाहिँ यसरी मर्मत गरेर चाहिँ दामी बनाउनु भएको छ, रिपेयर भनौँ। ल जाऊँ पानी खाने र ल सो हामी चाहिँ अब यता पानी खानतिर लाग्दैछौँ होइन। अब पानी सानी खाऊँ, अब पानी खाएर अनि टक्क अनि हामी उता गएर एकछिन शीतलोमा बस्नुपर्ने हुन्छ।
अनि शीतलमा बसिसकेपछि चाहिँ एउटा दुईवटा फोटोसुट पनि गर्नुपर्ने हुन्छ। अनि टक्क अनि हामी घरतिर चलिदिन्छौँ। हल्का सिनेमाटिकहरू पनि हान्नुपर्ने थियो। अब हेरौँ कतिको टाइम हुन्छ साथीहरू। टाइमको हाम्रो एकदमै टाइम धेरै छैन हामीसँग। देख्न सक्नुहुन्छ यस्तो सर दामी छ ठाउँ चाहिँ, एकदम शीतल हो, बवाल छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खानेपानी हो। टक्क हामीले बोतल त ल्याइएको छैन, अब यहीँबाट खाने हो हामी टक्क। ल सो गाइज हामी चाहिँ फाइनली यता घुमेर पनि अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। यो चाहिँ हाम्रो बेगनासतालको पुल होइन, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै बवाल छ। तपाईँहरू यतापट्टि पनि देख्न सक्नुहुन्छ, बवाल देख्छ होइन। यहाँ चाहिँ अस्ति चाहिँ लाइक मैले कसको फोटोमा हो साथीहरू, यस्तो बवाल देखिरहेको थिएँ नि, यहाँबाट चाहिँ पानी गइरहेको थियो कि। ल साथीहरू फाइनली गाइज ब्याक साइडबाट यतापट्टि हाम्रो दिपेश सर यहाँ पसिनाले भिजिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। सर हावा चल्यो है अहिले त सर, मजा आएको थियो। अनि यतापट्टि चाहिँ यो धुपीका रुखहरू देख्न सक्नुहुन्छ तपाईँहरू, बवाल देखिरहेछ। अनि यतापट्टि चाहिँ यो बेगनासताल भयो नि होला, एकदमै सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यता अगाडि। अब हामी अगाडि बढ्दैछौँ यहाँबाट, एकदम जे होस् मजा भयो, धेरै भयो राइड चाहिँ, लङ राइड। ठिक छ, हेर्नुहोस् रुमाहरू चलाइराख्नु भएको छ एकदमै बेगनासतालमा सर। यतापट्टि चाहिँ माछा पोखरी पनि रहेछ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ यता साइडमा माछा पोखरी छ। यो घाम चाहिँ यस्तो परेको कारणले गर्दा त्यति राम्रो आएको छैन भिडियो चाहिँ। खैर केही छैन। दिपेश सर पनि यहाँ केही भन्नु छ तपाईँलाई, ल भन्नुहोस्।
रातो देखेँ म, कालो मान्छे रातो देखेको छु भिडियोमा,
रातो देखिएको छु, त्यही नै एउटा खुसीको कुरा पनि हो। हामी चाहिँ कालो मान्छे चाहिँ रातो भएको अवस्था गाइस सर लाएर त्यही नै हो।
कालोबाट रातो।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ साइकल लिएर गइदिउँ भने फेरि यहाँ दाइ रिसाउनुहुन्छ के गर्ने, गाह्रो छ, आफूले ल्याइएन। एकदमै सुन्दर रमणीय यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। दिपेश केही भन्नु छ तपाईँलाई चाहिँ यो बेगनासतालको बारेमा चाहिँ तपाईँको दुई चार शब्द यसो राखिदिनुहोस्।
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो बेगनासताल चाहिँ एकदम सफा होइन, कतै पनि त्यस्तै एउटा पनि फोहोर छैन कि, यो चाहिँ मलाई राम्रो लाग्यो।
अब फोहोर छैन
फेवातालमा चाहिँ फोहोरै फोहोर छ कि।
तर यो चाहिँ एकदमै सुन्दर है, एउटा फोहोर भन्ने एउटा केही पनि छैन कि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।
सुन्दर छ नि त।
यहाँ न एउटा कागज सागज जहाँ हुन्छ नि, फेवाताल ताल चाहिँ अहिले लास्टै फोहोर भएको छ। तर यो बेगनासताल चाहिँ यति सफा हुनुको कारण चाहिँ के होला, यो यहाँको स्थानीयसँग चाहिँ यसो जानकारी लिउँ पनि भन्ने हाम्रो जमर्को हो साथीहरू, जानकारी लिउँ कि लिने कि भन्ने पनि हाम्रो जमर्को हो।
अब
हेर्नुहोस् अब
यहाँको उसहरू राम्रो होला नि, लेखनाथको अब यहाँको अब तालको सफा गर्ने कमिटी राम्रो होला।
लेखनाथको अब काम होला, तर यस्तो जालीसाली हाले चाहिँ नि एकदम राम्रो तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल छ यहाँ चाहिँ, बाइक साइक हिँड्न नदिए कि म ठिक मान्छु, तैँले के भन्छस् यहाँ चाहिँ?
बाइकहरू त हिँड्न नदिएकै ठिक छ, बाइकहरू हिँड्न लगाएपछि त्यो त उकिहाल्छ नि।
हो कि साँच्चै हो? यसरी यो यहाँ बाइक साइक हिँड्यो भने चाहिँ एकदम यहाँ समस्या हामी चाहिँ होइन। तर घाममा चाहिँ लास्टै डढियो यार आज है, रातै भइयो यार, कालो मान्छे रातो भइयो गाइस फर्स्ट टाइम।
रातो भइगयो।
ल सो गाइस त्यही नै हो, म चाहिँ हल्का नर्भस भएर बोलिदिएको, के गर्दो रहेछन् मान्छेहरूले भनेको, कसैले पनि दिएनन्, बाल दिएनन्, ठिकै छ नदिउन्, सानो मान्छे परियो गाइस। कसले हेर्थे भ्लग बनाएर भाइरलै भयो त, अझ उता फर्केर हिँड्थे भने न हामी भाइरल हुनु न केही हुनु साथीहरू, कसले बाल दिने यो बजारमा त कसैले यता हेर न भन्दाखेरि उता फर्केर हिँड्छ यस्ता केटी।
हेर्ने भनेको मैले मात्र
अनि सो खैर केही छैन, नहेरौँ, नहेरेकै ठिक छ हामीलाई चाहिँ। ल साथीहरू, ल दिपेश सरलाई चाहिँ आज धुलो खुवाइयो, खुवाउनु भयो, दह्रो
के गर्ने, त्यस्तो धुलो होला नि, अब सोचिएको थिएन।
दह्रो रन्काउनु भयो भाइ, आँखा मुला धन्न आँसु नि आएन यार, पछाडि बसेको चस्मा चस्मा नलागेको साथीहरू, दिपेशले बाइक रन्काइछ, म पछाडि के फेरि यसै नै बसौँ न, ती मान्छेहरू के गर्दछ।
घामले त लास्टै बनायो,
अँ कि ल साथीहरू, यहाँ चाहिँ हामी यस्तो बस्दिएको होइन, कस्तो देखिँदो रहेछ भनेको भ्यू चाहिँ एकदम सुन्दर देखियो, रातो देखियो कि यस्तरी यताबाट चाहिँ देख्न सक्नुहुन्छ।
रातो रातो थियो।
ल जाम। ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यहाँ चाहिँ उस भ्यू टावर पनि रहेछ, तर त्यो चाहिँ अहिले मर्मत हुँदै रहेछ।
भ्यू टावर भन्दा पनि मलाई ऊ हो जस्तो लाग्यो कि, जस्तै यो सशस्त्र प्रहरीको यो कोही बाइचान्स तालमा डुब्न लाग्यो भने उद्धार गर्ने त्यो हेर्ने ठाउँ होला जस्तो लाग्यो कि।
यो के होला खास के? अँ यस तालमा है, अँ होला, अँ ठिक छ ठिक छ।
फेवातालमा नि यस्तै छ नि त त्यहाँ।
दिपेशले केही बोल्नु छ तँलाई? केही भन्नु छ?
मलाई केही बोल्न छैन, मैले भन्न पर्ने कुरा
केही भन्नु छ? यो तालको विषयमा चाहिँ तपाईँलाई केही राख्न मन छ भने चाहिँ राख्न सक्नुहुन्छ दिपेश सर।
ताल सफा छ, त्यही हो।
हजुर हजुर
यसो हामीलाई पनि सोध्नु न, हामीलाई पनि सोध्नु न।
हजुर, यसो भन्नु नि त तपाईँलाई कस्तो लाग्यो ताल चाहिँ यो?
ताल चाहिँ राम्रै रहेछ, पानी रहेछ होइन, डुङ्गा पनि रहेछ।
हजुर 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 हजुरहरू
हामी पनि रहेछौँ भनेर
त्यसमा झन् हामी आएर झन् सुनमा सुगन्ध भए जस्तो भइरहेछ।
चाहिँ हजुर हजुर हजुरहरू चाहिँ कताबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी चाहिँ अहिले तनहुँबाट।
तनहुँबाट आउनुभएको? ए हामी चाहिँ यता स्याङ्जाबाट आएको।
हजुर चाहिँ कहाँबाट? ए ल ल, यो एउटै अञ्चलको परिएछ, नेपाली नेपाली परिएछ, खुसीको कुरा।
एकदमै सुन्दर लाग्यो ताल चाहिँ, एकदमै सफा होइन? हजुर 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 एकदम सफा, हेर्नु न ताल पनि एकदम राम्रो होइन?
हेर्नु त उता डुब्न लागेको मान्छेलाई देखाइदिनु त उता।
दारी चाहिँ बवाल लाग्यो कि मलाई, दारी चाहिँ सही लाग्यो कि मलाई,
हजुर हजुर, दाढी चाहिँ सही बनाउनु भएर चाहिँ यसरी नै बनाउँदै जानु होला।
ल ल, धन्यवाद।
हस् ल साथीहरू, हामी अब अगाडि बढ्दैछौँ। जे होस् अब घाममा डढेर रातै भइएछ, अब खुसीको कुरा पनि हो यो डढ्नु होइन, सौभाग्य भनौँ।
भन्न पाइएछ।
यता दाईहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो दाई, सन्चै हुनुहुन्छ? ल ल दाजु ल। ल साथीहरू, हामी अब बिस्तारै जाने हो, जोडीहरू आउँछन्, हामी अब बिजोडी भइयो अब होइन। अब त्यो सौभाग्य एउटा अब कहाँ के कुरा, कहाँको पर्वतको कुरा, ल जाने।
त्यो यस्तो हो कि त्यो एउटा लेख हुन्छ कि, लेखमा लेख्नुपर्छ कि, त्यो लेखमा चाहिँ हाम्रो त्यति बेला चाहिँ कलमको ठुटो चाहिँ भाँचिएको रहेछ कि
अँ के भाँचिएको रहेछ त्यो लेख्ने बेला चाहिँ के मसी सकियो।
लेख्ने बेला। त्यो बेला चाहिँ कलमको ठुटो भाँचियो, अनि त्यो लेख्ने मान्छेले लेख्दाखेरि त्यो पार्टै मिस गरिदियो कि।
अँ पार्टै मिस गर्यो कि त्यो पार्ट चाहिँ हामीलाई त्यो मिस गर्नै नहुने खालको पार्ट हो कि त्यो भनेको। फेरि अब फेरि भावीले पनि अब त्यस्ता त्यस्तै पार्टहरू फेरि हामीलाई फेरि मिस हुन्छन् ले साथीहरू।
अब त्यस्तो लेख्दाखेरि त्यो छुट्यो कि।
ल हेर्नु साथीहरू, भ्यू चाहिँ आहा कति राम्रो देखिएको आज भ्यू। भिडियो त भएछ नि फेरि भएर चाहिँ फेरि म त फेरि कहिलेकाहीँ त्यस्तै हुँदो रहेछ कि भिडियो बनायो भिडियो अनै नभइराख्ने। त अब सौभाग्य पनि हो। ल है गाइस, फाइनली अब हाम्रो यहाँ चाहिँ यता टावर छ, बिस्तारै जाने हो घरतिर। बवाल भइरहेछ, मजा भइरहेछ। यतापट्टि हेर्न सक्नुहुन्छ भ्यू एकदमै सुन्दर, एकदमै राम्रै देखिनु भएको छ भ्यू पनि। हो कि आज दिपेशले कसलाई फोन गर्न लागिस्?
फोन होइन, मैले यसो क्यामेरा ओपन गरेको, अनि फोन आएको थियो बरु, फोन आएर चाहिँ 4-5 चोटि फोन आएर चाहिँ साथी फोनहरूको उठाएन, 3 चोटि फोन आएको छ।
म त कसलाई फोन गर्न लागेको कि भनेको हो र। कसको फोन हो यो चाहिँ? ल है अँ हजुर हजुर हजुर,
ठिकै छ, फोनहरू आउँछ जान्छ।
जान्छ त्यो एउटा सौभाग्य पनि हो।
यस्तो के मैले आज फोन ल्याउँदाखेरि मैले किन ल्याइनँ के भयो, ए फोन छोडे छोडियोस् भयो किन भनेको थाहा।
किन
एक कुरो त मलाई कसैको फोन आउन्न, आए पनि क्यारेछस् भनेर घरबाट अब फोन गरेँ हो, म जहाँ घरमै आएको हो होइन, घरबाट फोन आउने कुरो भएन।
आउन्न फोन नआउने भएपछि के लिएर हिँडिराख्नु? अनि अरूको फोन त अब आउने कुरै छैन, कसले फोन गर्ने गाइज हामीलाई
त्यस्तो इम्पोर्टेन्ट फोनै आउन्न अब, न इम्पोर्टेन्ट फोन आउँछ न इम्पोर्टेन्ट म्यासेज आउँछ।
आउँछ न केही आउँछ। तर यो खुसीको कुरा पनि हो, कसैले अब दिने पनि होइन, आफै गर्ने हो, आफै अगाडि बढ्ने हो।
यस्तो यस्तो ठिक हो, कसैलाई इम्पोर्टेन्स दिने पनि होइन, हो नि त नि। जब अरूलाई इम्पोर्टेन्स दिन थालिन्छ आफ्नो त्यो घट्दै भ्यालु घट्दै जान्छ कि जहिले पनि होइन।
अब त्यस्ता चाहिँ अरूले करियरहरू ड्यामेज हुन्छ, ड्यामेज हुँदै जान्छ, भ्यालु घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि पनि ल
कसैलाई चाहिँ उस गर्ने होइन कि, आफू आफू भनेको आफू हो कि, आफूले आफूलाई माया गर्ने हो कि, सेल्फ लभ होइन त नि।
आफू नै हो, त्यही हो, एकदम सही हो, नाइस। तर लेडिजहरू पनि पौडी खेल्नुहुन्छ क्या?
खेल्छन्, खतरा खतरा हुन्छ त।
ए ओके, लेडिज हो कि केटा हो?
त्यो उहाँ केटा हुनुहुने, उहाँ पुरुष हुनुहुने हो।
केटै हो, पुरुष हो। म त लेडिज जस्तो लाग्यो यार, त्यो यसो कपाल हेर्दाखेरि त लेडिजको जस्तो लाग्यो।
हजुर
फुच्चाफुच्ची त अब यहाँको ट्यालेन्टै भइहाल्यो,
हामी पनि पौडिन्छौँ नि यहाँबाट।
हामी पनि पौडिन्छ। अँ
त्यो बेगनास लेख लेखेको छ नि उहाँ, यहाँबाट पौडेर पारी जाने कि।
अँ बुझेँ बुझेँ त। अँ ओके, हाम्रो बाइक चाहिँ कता छ सर? ए हाम्रो यता छ नि त, हामी त यता अगाडि जाँदैछौँ नि त डुल्दै होइन। सो साथीहरू, हामी चाहिँ अब अगाडि बढ्दैछौँ। लेक साइडको हामी चाहिँ ऊ उहाँसम्म पुगेर आइपुगेका छौँ अहिले हामी चाहिँ। यहाँ चाहिँ हामीले अब खैरेहरू त होइन नि त हुन्।
केही प्रश्न?
सो हेलो साथीहरू, ल हामीसँग चाहिँ यहाँ देख्नुहुन्छ। Hello,
Hello.
Ciao.
where are you from?
Italy.
Rome, Italy. And you? Where are you from?
Yes.
We are here. We are Nepalese, yeah.
Yeah, you live here. Ah, good. You speak a good English.
Yeah.
Congratulations. Thank you.
Thank you.
Ciao.
Bye.
Thank you. Welcome.
ल हेर्नु साथीहरू, यस्ता यस्ता मान्छेहरू पनि आउँछन्। अब ठिक छ त, आउनु आफ्नो स्वाभाविक हो, आउँछन् जान्छन्। अब के छ र, हाम्रो स्कुलमा एउटा केटा कृष्ण सर भन्ने थियो, खालि यस्तै कुरा मात्रै गर्ने कि अब कसैले अब ऊ त भागेर गयो भन्ने होइन, अब जान्छ, अब ऊ जान्छ, अब ऊ आफ्नो राम्रोको लागि जान्छ, अब उसलाई अब त्यसैमा भलाइ छ, अब त्यही गर्छ।
ठिकै हो,
अब मैले के भन्ने, अब उहाँलाई चाहिँ अब यस्तो हो कि उहाँलाई चाहिँ अब भगवान्ले कारबाही गर्नुहुन्छ, उहाँलाई के गर्नुहुन्छ, म चाहिँ अब केही कारबाही गर्दिनँ उहाँलाई।
त्यो पनि ठिकै हो, कसैलाई केही भन्ने होइन, ठिकै हो त्यो,
मैले कारबाही गरेर कहाँ सुहाउँदा पनि सुहाउँदैन भन्ने के, मैले कारबाही गरेर सुहाउँदा पनि सुहाउँदैन।
ठिकै हो।
उहाँले चाहिँ अब उहाँको गरेको फल उहाँले पाइ नै हेर्नुहुन्छ। ल हेर्नुहोस्, आमा कुकुर, आमा ओखो देख्नुभयो होला साथीहरू, कुकुरहरू चाहिँ यस्ता यस्ता हुन्छन् हामीसँग चाहिँ।
के हो यस्तो पुच्छरै छैन त। यहाँ बसौँ
ल यो चाहिँ कसको यो हाइलक्स गाइज 4.4X होइन, टक्क हामी नजाम भयो तिनीहरूको पछि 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 भन्ला नि।
शीतल रहेछ, यहाँ बसौँ 1 मिनट 2 मिनट
यस
जाम।
ल साथीहरू आएर हामी यहाँ बस्छौँ एउटा बेन्चमा, दाजुभाइ चाहिँ धेरै मजा भइरहेछ हाम्रो। गाइस यो गाडी किन्ने सपना पुरा हुन्छ कि हुँदैन अब भगवान् जानुन्, राम जानुन्।
हुन्छ
ल हेर्नुहोस् यस्तो गाडी किनेर चाहिँ सर र एमआरपी सरले चाहिँ अहिले हिँडिराख्नु भएको छ पोखराको बजारमा। मैले त दिपेश के सोचेँ भन्दाखेरि तैँले के भन्छस्, एमआरपीलाई गल्याममा ल्याउने सोचेको कि सम्भव होला यो छ है, तर हामीले चाहिँ उहाँलाई चाहिँ भेट्न पऱ्यो कि पोखरामा त कहीँ पोखरामा भेटेर आफूसँग त हामीसँग छ नि त भिडियो, उहाँलाई देखाउने भिडको भिडियोहरू देखाएर चाहिँ धेरै टाइम पनि लाग्दैन पोखराबाट, त्यो आधी घन्टा पुगिन्छ, एक घन्टा त इनफ पुगिन्छ भन्नु पऱ्यो।
सम्भव छ नि।
भनेर चाहिँ कुरो सुरो मिलाएर ल्याउने भने चाहिँ आउन सक्ने एकदम चान्स चाहिँ म देख्छु। तर ल्याउने भने चाहिँ हुन त भेट हुन पऱ्यो।
भेट चाहिँ हुन पर्यो।
फोन गरेर हामीले उहाँले उठाउँदा नि उठाउनुहुन्न, यो सम्भव हुन्न। फोन गरेर चाहिँ उहाँलाई भेटेरै त्यहाँदेखि फेवता लाउँदो भेट्ने भने चाहिँ उपयुक्त हुन्छ। दिपेशले अहिलेसम्म भेटेको छैनस् उहाँलाई?
मैले भेटेको छैन यार, मैले भेटेको छैन।
छैन है।
मैले भेटेको भनेको टुबी गेमरलाई भेटेको छु, अलिअलि भेटेको छु ठिकठाक।
ओके।
मोटो ब्लगरहरूलाई चाहिँ भेटेको छैन। म यी यहाँ हुनुहुन्छ उहाँलाई भेटेको छु। म आफै मोटो ब्लगर हो। मेरो भर्खरै 1 मिलियन पुगेको छ युट्युबमा सब्सक्राइबर। अब गोल्डन प्ले बटन नि आउँदैछ, ठिकै छ त्यसको लागि।
त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ दिपेश सरलाई चाहिँ हाम्रो तर्फबाट सबैजनाले शुभकामना दिनु होला। उहाँले 1 मिलियन पुऱ्याउनु भएको छ, एकदमै दुःख गरेर हार्डवर्किङ गरेर अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट चाहिँ।
धन्यवाद धन्यवाद।
ल हेर्नुहोस् साथीहरू, अब उताबाट चाहिँ
अब गोल्डन प्ले बटन आइसकेपछि चाहिँ गिभ अवे हुन्छ।
गिभ अवे हुन्छ।
अब हामीले चाहिँ एकदम 100 केजीको केक काट्ने निर्णय गरेको छौँ। त्यसमा चाहिँ 100 केजीको केकमा 500 जनाहरूलाई इन्भाइट गर्ने, अनि त्योबाट चाहिँ 50 जनालाई चाहिँ 5-5 हजारको गिभ अवे गर्ने डिसाइड गरेको छौँ। 1 मिलियन हुँदा यस्तो छ। अब 2 मिलियन हुँदा चाहिँ अब 200 जनालाई 5-5 हजार गिभ अवे गर्नेछौँ। अब फलो गर्नुहोस्, सब्सक्राइब गर्नु, सपोर्ट गर्नु, अब सेयर गर्नु, अब सँगै अघि बढ्नुपर्छ। त्यही हो गाइस मेरो भनाइ। अब उहाँले भन्नुहुन्छ भने
मोरिलाले केही पनि छैन, हामी भनेको नेपाली भनेको नेपाली नै हो। अब हामी पनि अब जति तपाईँहरूले जति पैसा कमाउनुहुन्छ, जति सम्पत्ति कमाउनुहुन्छ, त्यो वास्तवमा चाहिँ हामीले छोडेरै जानुपर्छ। हामी जन्मिने बेला पनि केही पनि नलिकन आयौँ र मर्ने बेला पनि हामीले केही पनि लिएर जान सक्दैनौँ। यो चाहिँ एकदम ध्रुव सत्य कुरा पनि हो। तपाईँहरूले चाहिँ यसलाई इमेजिन गर्नु होला, सोच्नु होला। अहिलेको मान्छेहरू तपाईँहरू चाहिँ अब धेरैजना व्यक्तित्वहरू चाहिँ के के गरिराख्नु भएको छ भने चाहिँ अब चाहिँ हामी चाहिँ कहिल्यै पनि मर्दैनौँ, सधैँभरि बाँचिरहने भन्ने चाहिँ यो मान्छेमा चाहिँ एउटा भावना छ कि यो एकदम राइट कुरा होइन कि कसो?
हो ठिक हो, ठिक।
यो चाहिँ एकदम राइट कुरा हो नि त। त्यो भावना चाहिँ तपाईँले हटाउनु होला। यो कुरा चाहिँ तपाईँले मनमा राखेर चाहिँ हामीलाई सपोर्ट गर्नु होला होइन। हामी चाहिँ गामठामको मान्छे, एकदमै। तपाईँलाई के भन्नु खोज्छ?
मलाई केही नि भन्नु छैन, भन्नुपर्ने कुरा हजुरले भन्नुहोस्।
ए त्यही नै हो, उहाँ चाहिँ अहिले केही बोल्नु भएन, सायद मै नै बोलौँला। लाइक त्यही नै हो साथीहरू, एकदम सपोर्ट गर्नु होला र उहाँको चाहिँ 2 मिलियन सब्सक्राइब छिटै पुऱ्याइदिनु होला एकदमै।
1 मिलियन पनि अब
अब उहाँ चाहिँ अब कति चर्चित हुनुहुन्छ भनेर उहाँ तपाईँहरूले थाहा छँदैछ, एकदमै हार्डवर्किङ गर्नुहुन्छ। अब टिकटकमा पनि उहाँको फ्यान फलोवर्स यति हुनुहुन्छ कि म यहाँ व्यक्त गर्नै सक्दिनँ तपाईँहरूमा। सबैजनाले सपोर्ट गर्नु होला। उहाँले चाहिँ च्यानलको नाम चाहिँ फेरि उहाँले भन्नुहुन्न किनकि प्राइभेटै राख्नुहुन्छ, त्यो उहाँको पर्सनल कुरा पनि हो।
यस्तो अब यस्तो सुरुमा अब 0 सब्सक्राइबर हुँदा अब 1-2 वर्षसम्म यति गर्दाखेरि पनि 100, 200 त्यस्तोमा अड्कियो।
म
बिस्तारै एक वर्ष बित्यो 500 पुग्यो, 2 वर्ष बित्यो 1000 पुग्यो, तेस्रो वर्ष भयो अब लाख पुग्यो, चौथो वर्षमा 8-9 लाख पुग्यो, अहिले पाँचौँ वर्ष भएको छ, अहिले चाहिँ यस 1 मिलियन पुगेको छ, त्यसमा चाहिँ म भगवान्सँग एकदम धन्य छु। अब छिटै 2 मिलियन पुगोस्, अनि हाम्रो 2 मिलियन फ्यामिली पुगेपछि पनि फेरि पनि गिभ अवे हुँदैछ। अहिले 1 मिलियन पुग्यो, यसमा पनि गिभ अवे हुँदैछ।
हजुर हजुर,
अब सपोर्ट गर्दै जानु, हामी पनि अब माथि जाउँ।
हस्, thank you sir. जाउँ,
अब हामी माथि गएपछि हजुरहरूलाई नि माथि तान्ने, अब त्यो जमर्को गर्छौँ हामी।
हामी सबैजना मिलेर हामी चाहिँ अब सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। लाइक सेयर सब्सक्राइब त अब हामी तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरू आफैले बुझ्नुहुन्छ त भनेर पनि हामीले काम छैन। तर हामीले लाइक सेयर सब्सक्राइब गर्ने भनेर चाहिँ तपाईँहरूले गर्नुहुन्न, तपाईँको इच्छा मनपर्छ भने गर्नुहोस्, मन पर्दैन भने नगर्नुहोस्।
इच्छा
अब त्यो हामी त्यो विषयमा चाहिँ हामी केही पनि बोल्न मिल्दैन कि कसो छ, उहाँहरूको आफ्नो विषय हुन्छ नि त।
ठिक हो। अब युट्युबमा चाहिँ लाइक बटन हुन्छ, डिसलाइक बटन हुन्छ। अब लाइक बटन त्यो ओपिनियन हो नि आफ्नो। अब डिसलाइक गर्न मन लाग्छ भने उसले डिसलाइक गर्न पायो, लाइक गर्न मन लाग्छ भने लाइक गर्न पायो, सब्सक्राइब गर्न मन लाग्छ भने सब्सक्राइब गर्न पायो, सेयर गर्न मन लाग्छ भने सेयर गर्न पायो। अब केही भन्न छ, गाली गर्न छ, केही सुझाव दिन छ, केही अब thank you भन्न छ, अब केही यस्तो अब राम्रो प्रतिक्रिया दिन छ भने कमेन्ट बक्स छ।
तर
त्यतिले नै पुग्दैन भने अब आफ्नो रिस पोख्न छ भने त्यो रातो रगतले भरिएको त्यो स्याउ जस्तो त्यो रातो रगतले भरिएको त्यो सब्सक्राइब बटन छ, त्यसमा यस्तरी मुक्का हान्नु।
त्यो इमोजीहरू होइन
अब त्यतिले नै पुगेन भने त्यहाँ घन्टी बज्छ, त्यो घन्टीमा
होइन ल भयो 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 भयो, म अगाएँ गाइस।
ट्याङ ट्याङ पारिदिने।
ल सो साथीहरू, हाम्रो चाहिँ हल्का छोटो मिठो गफ होइन, गफ पनि अलिअलि हानियो, ठिकै छ। जे होस् अब हान्नुपर्छ, कहिलेकाहीँ गफ हान्न पनि सिक्नुपर्छ, तर यो नसिकेर पनि एकदम गाह्रो हुँदो रहेछ होइन यस्तो।
जाने घर
अब हामी चाहिँ अब बिस्तारै बिस्तारै अब घरतिर चलिदिनु पर्ने हुन्छ। आउने बेला चाहिँ उताबाट आइयो, अब जाने बेला चाहिँ हामी कताबाट जाने, यताबाट जान्छौँ हामी।
यहाँबाट जाने, यहाँबाट।
फेरि साथीहरू आएको बाटो चाहिँ कहिल्यै पनि नजाऊँ भन्ने हाम्रो उद्देश्य हो, तर अब कारणवश अब त्यही बाटो फर्किनुपर्छ। कुनै ठाउँ जाँदाखेरि चाहिँ अब बाटो एउटा मात्रै हुन्छ नि त होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँको चाहिँ
हामी उताबाट हामीले एक चिज लिएर आएको थियौँ, यहाँबाट जाँदाखेरि यहीँ छोडेर गयौँ। के हो ल हिँड्न, के हो के बुझिस्?
के हो, ओके बुझेँ बुझेँ मैले, हजुर हजुर बुझिसकेँ मैले।
उताबाट आउँदा हामीले एक चिज लिएर आएको थियौँ, यहाँ आएर एक चिज फालेर गयौँ।
यस यहाँ चाहिँ फालेर गइयो, के हो तपाईँहरू आफै बुझ्नु होला, कमेन्ट गर्नु होला।
के हो त्यो? ल हजुरहरूले कमेन्ट गर्नुहोस्।
हामीले चाहिँ घरबाट चाहिँ एक चिज लिएर आएका थियौँ, यहाँ आउँदाखेरि चाहिँ हामीले त्यो चिज चाहिँ हामीले यहीँ छोडेर गयौँ, त्यो के होला त कमेन्ट गर्नु होला है त छोटो। ल हेर्नु साथीहरू, बाटोहरू चाहिँ यस्तो छ, त्यो ठिकै छ, यो त्यति नराम्रो बाटो पनि भन्न मिल्दैन, यत्तिकै अब ठिकै भनौँ। अब के भन्छ नेपालको अब यस्तै छ स्थिति, अब परिस्थिति। अब नेताजीहरूको त हामी यहाँ कुरा गरिसक्दै छैन, त्यो कुरा गर्दा मात्रै हामी विरोधी मात्रै हुने हो। त्यस कारणले गर्दाखेरि पनि
2084 सालमा चाहिँ मलाई भोट दिन पर्यो, मलाई बहुमतले जिताउनु पर्यो।
अब हाम्रो 2084 सालमा चाहिँ हाम्रो यस फेदीखोला गाउँपालिकाको वडा नम्बर 4बाट चाहिँ हाम्रो दिपेश पौडेलजी उठ्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै
मलाई चाहिँ एकदम सपोर्ट गर्न पर्यो, बहुमतले विजय गर्न पर्यो।
बहुमतले चाहिँ उहाँलाई जिताउनु पर्यो, विजय गर्नु पर्यो, जिताउनु पर्यो। उहाँ चाहिँ यस्तो राम्रो मान्छे हुनुहुन्छ कि तपाईँहरूले भोट हालिसकेपछि मात्रै थाहा पाउनुहुनेछ।
त्यहाँबाट
उहाँलाई एकदमै सपोर्ट गर्नु होला है त। हाम्रो यो वडा नम्बर फेदीखोला गाउँपालिकाको चाहिँ एकदमै युवा नेताजी बन्दै हुनुहुन्छ उहाँ दिपेश सर। एकदमै उहाँ आफैले भोगेर चाहिँ उहाँ आफै उठ्न लाउनु भएको छ चुनावमा चाहिँ।
हजुर हजुर,
उहाँलाई चाहिँ एकदम बहुमतले चाहिँ उहाँलाई विजय गराएर हाम्रो यो फेदीखोला गाउँपालिका वडा नम्बर 4 को चाहिँ हामी वडा अध्यक्ष बनाउनुपर्छ साथीहरू।
बहुमतका साथ। हजुर
सबजनाले सपोर्ट गर्नु होला। यत्तिको राम्रो मान्छे हामीले खोजेर पाइँदैन। हेर्नु साथीहरू, यस्तो मान्छेलाई हामीले जिताउन सकियो भने पो बल्ल विकास हुन्छ, नत्र कसले विकास गर्छ?
त्यही त,
त्यस्ता ती ख्यामे स्यामे ती घनश्यामले कहिले विकास गर्छन्? ल भन्नु साथीहरू, विकास गरेछन् भने भन्न सक्नुहुन्छ है तपाईँहरूले, कमेन्ट गर्नु होला।
मलाई
त हल्का अलिअलि बाटो बनायो भने त्यसलाई विकास भनिँदैन साथीहरू। अब घर घरमा जनताको समस्या के छ त्यो बुझ्नु पऱ्यो कि पहिला। बाटो नि बनाउनु पऱ्यो, बाटो त्यही आरुखुर्का मात्रै बनायो भनेर भयो, अन्त अरू अन्त जाने बाटो पनि बनाउनु पऱ्यो। उहाँले हेर्नु साथीहरू, तपाईँहरू नुवाकोट जाने बाटो देखिराख्नु भयो होला, त्यत्रो त्यो ठुलो त्यो काला भैरव मन्दिर जाने बाटोको स्थिति देख्नुभयो होला तपाईँहरूले कस्तो छ। अब मैले यहाँ भनिराख्नु पर्दैन होला, तपाईँहरू जानु पनि भयो होला, नजानेहरू पनि गएर एकचोटि विचार गर्नु होला, भिजिट गर्नु होला र आफ्नो प्रतिक्रिया लेख्नु होला है त। त्यही नै हो साथीहरू,
मलाई चाहिँ 84 सालमा बहुमतले चाहिँ जसरी भए हुन्छ।
बहुमतले उहाँलाई चुनावमा विजय गराउनु होला, त्यही नै हो। हस्, हाम्रो बाइक यहाँ छ, देख्न सक्नुहुन्छ, एकदमै लिक्क पारेर राख्नुभएको छ। ल त्यही नै हो।
ल
ल सो गाइज, म चाहिँ तपाईँहरूलाई यहाँ यस्तै एउटा ठाउँ देखाउँदैछु कि यो चाहिँ हाम्रै गाउँठाउँकै हाम्रो दिदीको चाहिँ यहाँ एउटा एक्सिडेन्ट भएको थियो, त्यहाँ चाहिँ ज्यानै गएको थियो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहीँनिर हो क्या, यहीँनिर हो एक्सिडेन्ट भएको चाहिँ, एकदमै दुःखद खबर होइन। अब आफ्नै गाउँठाउँको चाहिँ त्यसरी एक्सिडेन्ट भएर चाहिँ ज्यानै गयो है। त्यही पनि फेरि अब हाम्रो यहीँ दिपेश सरकै कोठानिर फेरि त्यस्तो दुर्घटना हुन पुगेको, त्यसमा चाहिँ म एकदमै दुःखी छु र दिपेश सर पनि एकदमै दुःखी हुनुहुन्छ होला, उहाँ चाहिँ दुःख व्यक्त पनि गर्दै हुनुहुन्छ उहाँले। अब यो हाम्रो यो स्याङ्जातिरको बाटो एउटा यस्तो घुमाउरो बाटो हो कि साथीहरू, हामी तपाईँहरूलाई बयान गरेरै सक्दैनौँ होइन, किनकि अब यस्तो बाटोमा चाहिँ अब हामी बाइक कुदाउँदै हिँडिरहेछौँ। यो मजा भइरहेछ यो घुमाउरो बाटोमा हिँड्नुको मजा होइन। लाएर अब त्यो आजको राइड चाहिँ एकदमै बवाल भइरहेको थियो, मजा पनि आयो हामीलाई चाहिँ एकदमै।
के के कुरा देखायो क्या यसले त हेर्दा
पानीले पनि मौसमले पनि हामीलाई एकदमै साथ दिएको थियो, तर बवाल भयो आजको चाहिँ एकदमै सोचेभन्दा होइन, हामी सोचेभन्दा एकदम बवाल भइरहेको थियो। पछाडिबाट गाडीले बाइकले ओभरट्याक गर्दैछ, के दिने हो, साइड दिने कि नदिने, जान दिनु भन्ने भएन, घर केही छैन, जहाँ गएर ओभरटेक गरे नि गर्नुहुन्छ उहाँहरूले चाहिँ, अब उहाँहरूकै कुरो हो।
है, जेसुकै आएर
अब अहिले चाहिँ बेलुकाको ठ्याक्कै 5:30 अथवा 6 नै बज्न आँटिसकेको छ, सायद 5:30 भइसकेको होला। अब हामी अब आजको चाहिँ यात्रा चाहिँ एकदमै बवालै भयो, तर मैले सोचेँ भन्दा चाहिँ त्यस्तो बवालै चाहिँ रहन्छ यो डेगनासताल होइन। पोखरामा चाहिँ एकदमै धेरै त्यो फेवातालमा चाहिँ एकदमै धेरै मान्छेहरू पनि हुनुहुन्छ भने चाहिँ डेगनासतालमा चाहिँ हामीले त्यति धेरै यात्रुहरू चाहिँ भेटिएन, त्यहाँ मान्छेहरू चाहिँ त्यति हामीले पाइएन होइन। तर एकदमै जोडीहरू मात्रै भएकोहरू चाहिँ आउनु हुँदो रहेछ त्यहाँ चाहिँ, विवाहित महिला पुरुषहरू चाहिँ हामीले धेरै देखियो।
पानी हामीलाई हानेको नि यहाँ यस्तो
के भएको छ यहाँनिर?
है, जेसुकै हो, जो पानी के भयो जम्मै छ।
यहाँ चाहिँ के हो के भएछ कुन्नि, खासमा एक्सिडेन्ट भएछ कि कुन्नि,
जेसुकै होस्,
पानी सानी खानको लागि अथवा के हो खै।
पानी सानी खाना होइन,
एक्सिडेन्ट भए पनि अब होइन, एक्सिडेन्ट भए पनि अब मृतक त देखिन पर्ने होइन, बाटोमा रगत सगत यताउति स्कुटर त हुन पर्ने, केही पनि देखिएन। एकदमै मान्छे
सामान हराएको होला, भेटेको
भेट्यो होला नि, अब त्यस्तै भनौँ। त्यो मजा आइरहेछ। दिपेश सर कस्तो हुनुहुन्छ तपाईँ आज? तपाईँलाई खुसी लागिरहेछ कि दुखी लागिरहेछ कि?
खुसी लागिरह्यो, ठिकै छ, मजा आएन।
अब मजा आइरहेछ। त्यो होस्, यस्तै नै खुसी हुनपर्छ दुई दिनको जिन्दगीमा, मरिलाने केही पनि छैन। हेर्नु साथीहरू, तपाईँले जतिसुकै पैसा कमाउनुहोस्, जतिसुकै धन सम्पत्ति जोड्नुहोस्, जतिसुकै गाडी किन्नुहोस्, पोखरामा घर घडी किन्नुहोस्, तर वास्तवमा तपाईँले जाने भनेको छोडेरै हो। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपालीहरूमा चाहिँ मेरो तर्फबाट चाहिँ त्यही नै हो, तपाईँहरू चाहिँ धेरै पैसाको लागि मात्रै मरिहत्ते नगर्नुहोस्, कहिलेकाहीँ इन्जोय पनि गर्नुहोस्, घुम्नुहोस् होइन, नराम्रो कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोस्, राम्रो कुरामा मात्रै लाग्नुहोस् होइन, घुम्नुहोस्, पैसा नचाहिने कुरामा चाहिँ तपाईँले पैसाहरू खर्च नगर्नुहोस् अथवा कुलतहरूमा चाहिँ तपाईँहरू नलाग्नु होला। घुम्ने, ट्राभल गर्ने त्यस्तो मनोरञ्जनमा चाहिँ तपाईँले पैसा खर्च गर्नुभयो भने पनि तपाईँलाई एकदमै मनको पनि शान्ति होइन, तपाईँहरूलाई मनपर्छ भने है साथीहरू, मन पर्दैन भने त अब आफ्नो छुट्टै एउटा लाइफ पनि हुन्छ, स्थान पनि हुन्छ होइन, आफ्नो आफ्नो हो। तर म चाहिँ के भन्छु है त, कुलतमा चाहिँ तपाईँहरू नलाग्नुहोस्, कुलतमा लाएर तपाईँहरूलाई आफैलाई घाटा हुने हो होइन। तपाईँलाई त यो साथीले कर गर्छ भने पनि तपाईँहरू त्यस्तो साथीको चाहिँ तपाईँहरू सङ्गत नगर्नुहोस् होइन। आफ्नै अब तपाईँहरू राम्रो मान्छे बन्न चाहनुहुन्छ भने राम्रो राम्रो साथीहरू पनि पाउनुहुन्छ तपाईँहरूले। त्यही भएर चाहिँ तपाईँहरू त्यस्तो कुरामा चाहिँ नलाग्नु होला भन्न चाहन्छु साथीहरू। मैले अहिले जति पनि भिडियो बनाइरहेको छु, मैले मेरो भ्लग हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ म त्यही नै भन्छु कि मबाट चाहिँ मैले जे बोलिरहेको छु नि साथीहरू, मैले गरेका राम्रा कुराहरू मात्रै सिक्नु होला, राम्रो बोलेको मात्रै सिक्नु होला, नराम्रो कुरा चाहिँ तपाईँहरूले नसिक्नु होला भनेर चाहिँ म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु साथीहरू। त्यही चाहिँ मेरो धारणा हो, राम्रो कुरा मात्रै सिक्नु होला साथीहरू, तपाईँले नराम्रो कुरा चाहिँ नसिक्नु होला। फेरि यो दाइले यस्तो भन्थ्यो, छिमेकीहरू राम्री राम्री केटीहरू भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ त्यस्तो नबनाउनु होला। तपाईँले मैले चाहिँ रमाइलोको लागि भनेको साथीहरू, त्यो सिरियसली भित्री रूपबाट चाहिँ म यो भनेको पनि छैन साथीहरू, त्यो बुझ्नु होला। भिडियोको लागि रमाइलोको लागि यो भाइले बोलिहाले चाहिँ यस्तो भनेर चाहिँ तपाईँले माफ गरिदिनुहुन्छ भन्ने हामीले एकदमै ठुलो मैले ठुलो एकदमै अपेक्षा पनि गरेको छु। र साथीहरू अहिले चाहिँ हामी फाइनली कुराकानी गर्दा गर्दै अहिले हामी यो झरनाको नाम के भन्छ अरे?
ए थाहा भएन यार,
थाहा भएन, तर यो झरनाको नाम चाहिँ मलाई त्यति थाहा छैन साथीहरू, तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर झरना होइन, बवाल छ। यो चाहिँ हाम्रो यो के भन्छ यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन, झरना चाहिँ मैले देखिरहेको छु, तर यो एक्ज्याक्ट झरनाको नाम तपाईँहरूलाई कसैलाई थाहा छ भने चाहिँ यसो कमेन्ट बक्समा यसो लेखिदिनु होला भन्न चाहन्छु म चाहिँ। यो बाटो चाहिँ अहिले हाम्रो यो स्याङ्जावालीको बाटो चाहिँ एकदमै अहिले सुन्दर पनि छ होइन, बाटो पनि एकदम मर्मत भएर चाहिँ एकदमै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो बाटोमा चाहिँ यो बाटो चाहिँ साथीहरू लगभग 54 वर्षपछि चाहिँ यो बाटो निर्माण हुने भन्ने कुरा मैले सुनेको थिएँ, न्युजमा आएको थियो। अब त्यो कहिलेबाट चाहिँ त्यो कामहरू सञ्चालन हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ दुई लाइनको बाटो बनाउने भन्ने चाहिँ मैले सुन्नमा आएको थियो। यो चाहिँ अब कस्तो छ के हुन्छ, अब बन्यो भने अब एकदमै सहज हुनेछ हामीलाई पनि। र तपाईँहरू पनि यता स्याङ्जावालीतिर घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यही बाटो हो तपाईँहरू आउने होइन, एकदमै बवाल छ, सुन्दर होइन। तपाईँहरूलाई नेचुरल मनपर्छ भने चाहिँ यस्तो हरियाली हेर्दै घुम्न सक्नुहुन्छ स्याङ्जावालीतिर होइन। फेरि स्याङ्जा भयो एकदमै सुन्दर स्थान स्याङ्जा, अनि बाटो पनि एकदमै सफा छ होइन, बवाल हुन्छ नि, त्यही नै हो। तर हामीलाई मौसमले पनि एकदमै साथ दिएको अवस्था छ साथीहरू। आज चाहिँ पानी परेन, त्यही नै लागि हाम्रो एकदमै ठुलो कुरा पनि हो। पानीले पनि साथ दियो, मौसमले पनि साथ दियो। त्यो सब आजको चाहिँ रमाइलो भयो साथीहरू। तपाईँलाई के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा राख्नु होला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल। ल दिपेश सर, लास्टमा अन्तिममा केही भन्नु भने?
ल एकदम रमाइलो भयो आज, बवालै भयो। ल लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। ल ठिक छ।
हस्, धन्यवाद। ल साथीहरू, अर्को भिडियोमा भेटौँला।